मम्मीलाई फोन गर्नु पऱ्यो, खै पण्डित बाजे आउँदै आउनु भएन। हेलो मम्मी, कता हुनुहुन्छ? त्यही त तपाईँले भन्नुभएको पण्डित बाजे आउँदै आउनु भएन, कुर्दा कुर्दा हैरान भइसकेँ यहाँ। ए उहाँ आउँदै हुनुहुन्छ जस्तो छ, एकछिन ल। ए हस्। हजुर बिहेको लागि होइन?
हजुर हो,
तपाईँलाई बिहेको बारेमा त भनिसक्नु भएको होला नि होइन त?
हजुर हजुर। अब भन्न त भन्नु भइसक्यो, अब हेर्दै जाउँ, कुरो अगाडि बढ्दै गएपछि थाहा होला नि, होइन र?
हो हो बाजे हो।
बाजे होइन, को बाजे, कसको बाजे, त्यत्तिकै बाजे। हेर्नुहोस् तपाईँ हामी भने त उमेरले पनि दाजुभाइ जस्तो मान्छे, बरु दाइ भन्नुहोस्, भाइ भन्नुहोस्, बरु ब्रो भन्नुहोस्, बरु नभए होमी।
हुन्छ।
तपाईँको बोली त मोबाइलमा अर्कै सुन्थेँ त, यहाँ त फेरि बोली अर्कै छ त। सुकिया हो कि सुकेको के हो यो?
ओहो पानी पर्न लागेको जस्तो, जाउँ भित्र गएर कुरा गरौँ है।
त्यही ल जाउँ जाउँ,
ल बस्नुहोस् न।
ल बसौँ।
दिदी दुइटा चिया लिएर आइदिनु त।
पानी पनि पऱ्यो, चिया खाँदै कुरा गरौँ न।
तपाईँलाई बिहेको बारेमा त भनिसक्नु भएको होला नि होइन?
अब हेर भाइ, यो बिहे भनेको नि जिन्दगीको सबैभन्दा ठुलो कदम सकियो बराबर हो है। अब आफ्नो र आफ्नो पार्टनरसँग सम्बन्ध जोडेर होइन, उसको भावनालाई बुझेर धैर्यतासँग जिन्दगी सम्हालेर अगाडि बढ्न सक्यो भने नि एउटा राम्रो डान्स स्टेप जाने बराबर हो। अब हेर्नेलाई पनि रमाइलो हुन्छ, जिन्दगी भए नि राम्रोसँग अगाडि बढ्दै जान्छ। नभए त लडिन्छ, घाउचोट लाग्छ, जिन्दगीमा म यस्तो थिएँ भनेर एउटा सम्झना मात्र रहन्छ, होइन भन्नुहोस् त?
हो।
ए अँ, अब त्यसको लागि त हुनेवाला बेहुलीको फोटो पनि देखाउनु पऱ्यो नि त, होइन र? आहा, यति राम्री बेहुली पायो भने त डान्स स्टेप मात्रै होइन, जिम्नास्टिक नै हान्छ नि बेहुलाले। बेहुली त गाउँको भने सुनेको थिएँ, यो फोटो त सहरको जस्तो देख्छु, विदेशको जस्तो देखिन्छ त।
गाउँ पो हेटौँडा हो त, तर यो त अस्ट्रेलियाको फोटो।
होइन भनेपछि केटी अस्ट्रेलिया पनि पुगिसकी?
अँ पुगिसक्यो।
आहा, होइन भाइ, बुढेसकालमा गरिखा भनेर लेखाएर रहेछ भाग्यमा। अब तिन तिनवटा पछाडि बल्ल सही फेला पऱ्यो है।
के तिनवटा बिहे? मेरो त पहिलो बिहे हुँदैछ।
होइन, अब तिम्रो बिहेको मलाई के को चासो भने, मैले त मेरै बिहेको पो कुरा गरेँ।
ओ तपाईँको बिहेको मलाई के चासो? अब तपाईँ मम्मीसँग आफै कुरा गर्नुहोस् पण्डित बाजे।
पण्डित? को पण्डित, कसको पण्डित? झन् मेरो बिहेको लागि केटी खोजिदिनु भयो भनेर त्यत्रो पैसा दिएको, अब आफ्नो बिहेमा आफूले पण्डित बनाउन खोज्दै हुनुहुन्छ। के तालो यस्तो यो, के खालको अब
बुढा के गरेर यहाँ? ऊ त्यहाँ बुढीहरू खोजिरहेछ, के गरेर बाजिरह यहाँ? जाऊ।
बुढीहरू?
अँ त्यहाँ कुरिरहेछ तिन तिनजना। जा जा।
अनि अस्ट्रेलिया, पिआर, डान्स,
कहाँको अस्ट्रेलिया? गाउँको बुढीहरूले खोजिरहेछ अस्ट्रेलिया।
लौ बर्बाद, लौ बर्बाद।
ल।
दिदी हुनुहुन्थ्यो हाम्रो म्युचुअल फ्रेन्ड, अनि उहाँबाट नै चिनजान भएको हो। अनि।
त्यसपछि सोसियल मिडियामा कनेक्ट भयो, त्यसपछि as a friend hi hello मात्र हुन्थ्यो, अनि रेगुलरली कुरा हुन थाल्यो। त्यसपछि कुरा हुँदै गर्दाखेरि अब फ्रेन्डसिप चाहिँ रिलेसनसिपमा कन्भर्ट भएछ। अनि आफूलाई फिल हुन्छ नि त्यो she is the right person भनेर, त्यस्तो फिल भयो। अनि त्यसपछि म आफै अगाडि बढेर उसलाई एप्रोच गरेँ।
क्लियर छ। जब जब उहाँले अप्रोच गर्नुभयो या मैले एक्सेप्ट गरेँ, त्यो बेलामा चाहिँ हाम्रो न कि लाइक ओके लभ, एक वर्षको लभ, 2 वर्षको लभ हेरौँ भन्ने भन्दा पनि लाइफ पार्टनरको लागि नै हामीले एकअर्कालाई चुज गरेको थियौँ सायद। मैले चाहिँ मेरो तर्फबाट चाहिँ त्यही हो।
अब माया भनेपछि कस्तो हुन्छ भन्दाखेरि मैले भनेको मानेपछि मात्रै माया भन्ने, माया भनेको चाहिँ के हो कि ऊ जस्तो छ त्यस्तै रूपमा चाहिँ स्वीकार गर्न सक्नु। राम्रो राम्रो गर्दै गयो भने चाहिँ माया अनि अब भने जस्तो नमान्यो भने त्यो चाहिँ ए यो माया त्यो चाहिँ हुँदैन। सम्बन्ध भएपछि दुवैतिरबाट स्वीकार हो। अनि त्यसपछि एउटा पाखुरा कमजोर भयो भने त अर्को चल्नु सक्दैन। त्यही भएर दुवैजनाको एउटा आपसी समझदारी हो। विवाह भनेको चाहिँ
I am very much happy, किनभने मेरो छोराछोरी इन्टरकास्टको हुँदाखेरि साइन्टिफिकली पनि राम्रो हुन्छ भन्ने सुनेको छु मैले, र अर्को कल्चरल हुन्छ नि एक्सचेन्जको लागि पनि त्यो पनि एकदमै इम्पोर्टेन्ट कुरा भएको हुनाले मलाई इन्टरकास्टमा कुनै समस्या छैन। म त एकदम झन् ह्याप्पी छु कि यो इन्टरकल्चरल म्यारेज हुनुपर्छ भन्ने कुरा म एकदमै सपोर्ट गर्ने मान्छे। त्यहाँ दुई तिनवटा कुरो हुँदो रहेछ। एउटा चाहिँ साइन्टिफिकल्ली इन्टरकल्चरल भयो भने बच्चा राम्रो हुन्छ भन्ने मैले सुनेको छु। म साइन्सको विद्यार्थी होइन, तर मैले सुने हुनाले त्यसो भयो भने राम्रो हुन्छ अरे एउटा चाहिँ। अर्को चाहिँ इन्टरकल्चरल हुने भयो भने कम्तीमा आफ्नो कल्चर नयाँ कल्चरलाई सिकाउनु सक्ने र उहाँहरूको कल्चर पनि हामीले सिक्न सक्ने, त्यस हिसाबले पनि अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्यो।
अब जात भनेको सबै एउटै हो। मानव भनेको दुई जात हुन्छ, एउटा महिला एउटा पुरुष। त्योभन्दा बाहेकको त अब त्यस्तो कुनै जातीय भेदभावलाई चाहिँ अब हामी मान्दै मान्दैनौँ, त्यसमा कुनै नै अब समस्या पनि छैन हामीलाई चाहिँ। त्यसको जे पनि गर्दाखेरि एकदम जोस जागर भएर चाहिँ गर्ने गर्छु, म गरेरै छाड्छु भन्ने सिधो त्यो धेरै राम्रो छ। त्यो चाहिँ अब एउटा संस्कार संस्कृतिको कुराहरू हो। अब विशेष गरेर अब अरू जात जातिहरू चाहिँ अब कस्तो हुन्छ भने हिन्दू संस्कार भने पनि अब छोरीलाई दिएपछि चाहिँ अब मारी चाहिँ पाप, पारी चाहिँ पुण्य भनेर चाहिँ आफ्नो छोरी चाहिँ पुरै जिम्मा दिनु चाहन्छ। तर यतापट्टि अब यो तामाङ संस्कारहरूको कुरा गर्ने हो भने चाहिँ अब जस्तै भए पनि छोरी दिए पनि छोरी चाहिँ दियो र छोरी चाहिँ हाम्रै हो भन्ने खालको, मतलब सबै पुरै जिम्मा भन्ने हुँदैन। त्यसमा चाहिँ हरेक कुरामा पनि आफ्नो माइती पक्षलाई नसोधिकन कुनै पनि कुराहरू गर्न नपाउने। अब कथम कदाचित अब छोरीको चाहिँ अब होइन मान्छेको जीवन हो, त्यो मृत्युहरू हुनसक्छ। कथम कदाचित यस्तो घटनाहरू भयो भने पनि त्यसको चाहिँ पुरै एकदमै हरेक कुराको जवाबदेहितादेखि लिएर हरेक कुराको चाहिँ अब सूचनाहरू एकदम सही सही सत्य तथ्यहरू चाहिँ माइतीलाई दिनुपर्ने। त्यति मात्रै नभएर तामाङ छोरीहरूको चाहिँ बिहा भएपछि अब अरूको चाहिँ कस्तो हुन्छ भने बिहा भएपछि चाहिँ उसको आफ्नै थर सबै चेन्ज हुन्छ। जस्तै अब अर्को जातलाई गएपछि उतैको थर चेन्ज हुने अब सबै हुन्छ भने तामाङहरूको चाहिँ आफ्नो जुन थर हो त्यो चाहिँ यथावतै हुन्छ। चाहिँ किन भन्दाखेरि अब मान्छेको शरीर चाहिँ खासमा 5 तत्त्व मिलेर बनेको हुन्छ नि होइन। अब 5 तत्त्वमा चाहिँ अब हावा पानी होइन, माटो तत्त्व, यो सबै शरीरको तत्त्वहरू छ नि त। अनि एउटा चाहिँ 5 तत्त्वमध्येमा चाहिँ अब एउटा 4 धाम भने चाहिँ 4 तत्त्व चाहिँ ज्वाइँलाई जिम्मा दिने, एक तत्त्व चाहिँ अब आकाश तत्त्व भनौँ अथवा एउटा प्राण तत्त्व हामी भन्छ हो, त्यो तत्त्व चाहिँ दिँदैन। किनभने सबै कुरा छोरी चाहिँ दियो तर छोरी चाहिँ हाम्रै हो है भरे तलमाथि भयो भने त्यसो चाहिँ हुँदैन, त्यस्तो चाहिँ गर्न पाइँदैन भन्ने एउटा खबरदारी जस्तो पनि।
चार धाम भन्छ, चारवटा चिज मात्रै छोरीको जिम्मा, अरू छोरी चाहिँ हाम्रै हो भनेर चाहिँ। अनि कुनै पनि अब त्यसको विपरीतमा चाहिँ अब गाउँघरमा अब रक्सीको सगुनहरू पनि चलाउनु गर्छ, तर त्यो चाहिँ अब स्यो होइन, सेतो पनि हुँदैन, शुभ पवित्र पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब दही नै चढाउँ कि त्यो शुद्ध हो, पवित्र हो, राम्रो हो। अनि त्यसपछि अब माछाहरू, जिउँदो माछाहरू ल्याउनु चलन हुन्छ, जिउँदो कुखुरा अथवा चराहरू अथवा परेवाहरू जे भए पनि त्यस्तोहरू ल्याउनु पनि चलन हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि अब एउटा बिहे भएको चाहिँ एउटा खबर अब एउटा कुरा चाहिँ अब एउटा खोलाको हो भने चाहिँ एउटा माछाले धरी पनि थाहा पाउने गरेर, जङ्गलको हो भने चाहिँ चराले पनि थाहा पाउने गरेर।
ज्वाइँ होइन, मैले ज्वाइँ भन्दिनँ, बाबु भन्छु होइन। म चाहिँ ज्वाइँ भनेर अनि अब मलाई ज्वाइँ भनेको चाहिँ अलि फरकै जस्तो लाग्छ कि, अनि अलिक टाढा पुगे जस्तो लाग्छ, अनि त्यही भएर म ज्वाइँ भन्दिनँ, म बाबु भन्छु।
बुढाबुढीको माया भएपछि छुट्टिँदैन। अब बुढाबुढीकै माया छैन भने त उता भन्छ, उता उता जाउँ, त्यतिकै भइहाल्छ। ढुङ्गा खोज्दा देउता पाए,
अँ अँ
मन पराए माया लाए, मैले कि बिराए।
अँ।
बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ घानी ले गई। हाय बन्नो रे बन्नो मेरी चली ससुराल को।
अब बिहेको बारेमा त अब एक के अरे दुई उसको मिलन हो होइन। उनीहरूको अगाडि चाहिँ अब आफ्नो जीवन चाहिँ लाइफ चाहिँ अगाडि बढाउने एउटा बाटो हो जस्तो लाग्छ मलाई चाहिँ। सबभन्दा त पहिला त अब उनीहरूलाई भगवान्ले चाहिँ कल्याण गरून् होइन। उनीहरूको दाम्पत्य जीवन चाहिँ सधैँ सुखी होस्, राम्रो होस्।
हमरी सीत परिणीत आ जाओ ना तो सही, ऐसी मन की है सच्ची तुम हो सितारों की परी। हुई गलती सॉरी हमने गाया तुम क्यों सुनी किसकी मर्जी जो थी। अब तो आए जा आए जा हमको ले जाए जा आए जा, अब तो आए जा हमको ले जाए जा, अब तो आए जा आए जा हमको ले जाए जा आए जा, अब तो आए जा हमको ले जाए जा। देखो आने जाने वाले सारे साथ खड़े हैं, कभी ना कभी मैंने भी तो ऐसे वैसे ख्वाब देखे हैं कि हम दो आस पास साथ में और रात साथ बात करें क्यों ना रह लो ना। अब तो आए जा आए जा हमको ले जाए जा आए जा, अब तो आए जा हमको ले जाए
हजुर।
जा, हमको ले जाए जा।
दुईजनाको बिचमा एकदमै समझदारी हुनुपर्छ, एकले अर्कालाई अन्डरस्ट्यान्ड गर्नुपर्छ, सानो सानो कुरामा शङ्का गर्नुहुन्न।
नयाँ जीवनको शुभकामना, ह्याप्पी म्यारिड लाइफ दुवैजनालाई।
मैले फर्स्ट टाइम केटी हेरेको पनि उसैलाई हो, अनि बिहे गरेको पनि उसैलाई हो।